रबी लामिछानेसँग सम्बन्धित मुद्दामा जाहेरीकर्ता बनाइएकाहरूले अहिले सार्वजनिक रूपमै मैले रबी लामिछाने विरुद्ध कुनै पनि किटानी जाहेरी दिएको थिएन, मलाई थाहै नदिई अभियोग पत्रमा मेरो नाम लेखियो, कसै विरुद्ध किटानी उजुरी नै नहालेको मान्छेलाई कसरी उजुरीकर्ता बनाइयो भन्दै सार्वजनिक रूपमा प्रश्न गरिरहेका छन्। भोलि सम्मानित अदालतमा यो विषय प्रवेश भई आफ्नै ढंगले निराकरण होला नै, तर सामाजिक र राजनैतिक वृत्तमा राज्यले कृत्य जाहेरीको निर्माण गरी एकजना उदाउँदो राजनीतिक नेतृत्व विरुद्ध फौजदारी मुद्दा खडा गरेको कुरा गम्भीर चासोको रूपमा आएको छ। सभामुख महोदय, शक्ति दुरुपयोग आफैमा संविधान विपरीतको कार्य हो र जब सत्ता र शक्ति राजनीतिक प्रतिशोधको साधन बन्छ त्यो संस्थागत भ्रष्टाचारको चरम रूप हो। सभामुख महोदय, पक्राउ पूर्जी बिना गरिएको पक्राउ, पूर्वाग्रह पूर्ण अनुसन्धान र बिना किटानी जाहेरी अभियुक्त बनाउने कार्य यी सबै मानव अधिकार सम्बन्धी राष्ट्रिय र अन्तर्राष्ट्रिय कानूनहरूको गम्भीर उल्लङ्घनहरू हुन्।
हामी रबी लामिछानेलाई जाहेरी दिएको होइन, हामी के को लागि दिएको भन्दा हाम्रो बचत फिर्ताको लागि दिएको। त्यस कारणले हाम्रो जो जाहेरी जो सरकारले मेरो नामबाट दिएको छ त्यो चाहिँ नि एकदमै गलत भएको छ र कुनै पनि कानुन या कुनै कटघरामा गएर उभिएर मैले यसको प्रतिवाद गर्नेछु।
रबी लामिछानेको विरुद्धमा सहकारी प्रकरणको जुन मुद्दा छ नि त्यो नै गैर कानुनी थियो। त्यसमा पनि एकपछि अर्को गर्दै अब त जाहेरी पनि नक्कली भनिसकेपछि त अब यो प्रतिशोधको पराकाष्ठ छताछुल्ल भयो। जो नहुनु थियो, जो नहुनु थियो त्यो भयो।
होइन, यो त अब प्रहरीमाथि नै अनुसन्धान गर्नुपर्ने अवस्था आइसक्यो देखियो।
जहाँसम्म ब्युरोक्रेसीले अन्याय अत्याचारको चाहिँ विरुद्ध न्याय दिलाउनुको लागि लागि पर्नु पर्थ्यो भने ब्युरोक्रेसी नै अब अन्याय दिलाउन लागेको हो कि जस्तो भन्ने चाहिँ अवस्था आयो, जहाँ प्रहरीले अनुसन्धानको क्रममा रबी लामिछानेलाई दोषी करार गर्ने ठाउँ त भेटेन, नभेटेको कारणले गर्न सकेन, नसकेकै कारणले त डलौटीमा निक्लिया रबी लामिछाने। भने अब अहिले त जाहेरीकर्ता पनि मैले जाहेरी दिएको छैन, यदि कसैले जाहेरी दिएको छ भने त्यो मेरो नामबाट दिएको छ भने मेरो नाम दुरुपयोग गरियो भनेर चाहिँ नि आउँछ मिडियामा भने।
आज म यहाँलाई अलिकति सुनाउँ सर, जस्तो पूजा नेउपाने जो आज आउनु भएको छ, तेस्रो जाहेरीकर्ता भनिएकी फेक व्यक्ति भनौँ होइन, फेक जाहेरवाला व्यक्ति भनौँ अहिलेलाई, उहाँले के लेख्नु भएको छ भने इलाका प्रहरी कार्यालय बुटवलबाट पैसा फसिएकोहरूले निवेदन दिनु भनेपछि मैले त्यहाँ पैसा फिर्ता पाऊँ भनेर निवेदन दिएँ, तर निवेदन र पासबुकको फोटोकपी लगेर बुझाएको हुँ।
हजुर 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 हजुर,
मैले रबी लामिछानेलाई मुद्दा लागेको होइन, यो गलत तरिकाले दुरुपयोग गरियो यो मेरो पासबुक र निवेदनलाई भनेर उहाँले स्ट्याटस लेख्नुभयो सर।
त्यही त मैले अघि नै भनिसकेँ, रविलाई त सहकारीको मुद्दै लाग्दैन नि, त्यो मुद्दा नलाग्ने कुरो त एउटा ढुक्कै छ। त्यति हुँदाहुँदै पनि मुद्दा लगाइयो त्यहाँ नि,
तर लागेन सर, के कारणले रविलाई मुद्दा लाग्दैन भन्नुहोस् त, अलिकति प्रश्न पारिदिनुहोस्।
यस कारणले लाग्दैन। रवि सहकारीका सञ्चालक होइन, रवि सहकारीका कर्मचारी थिएनन्, रवि सहकारीका सेयर सदस्य थिएनन्, त्यस कारणले रविलाई सहकारी मुद्दा लाग्दैन थियो।
तर अहिले लागेको मुद्दा चाहिँ के हो त त्यो खास?
यो अहिले लागेको त प्रतिशोधको मुद्दा।
रविलाई लाग्नुपर्ने मुद्दा चाहिँ के हो खास? त्यसो भए
रविलाई कम्पनी ऐन अन्तर्गत यदि सहकारीको पैसा हिनामिना भएको भए कम्पनी ऐन अन्तर्गत चाहिँ मुद्दा चल्थ्यो, चलाउनु मिल्थ्यो र लाग्थ्यो,
कम्पनी ऐन अन्तर्गतको मुद्दा मात्रै उहाँलाई हाबी हुनुपर्ने हो।
ले भागीदार हुनु पर्थ्यो। यदि सरकारले प्रतिशोधै साध्दाखेरि पनि बाटो नबिराइकन प्रतिशोध साधेको भए हुन्थ्यो। यो त बाटो बिराएर प्रतिशोध साधेको कारणले सरकार त फस्यो फस्यो, सरकारले परिचालन गरेका कर्मचारी पनि एकपछि अर्को गर्दै फस्ने भए।
अब यो प्रहरी अनुसन्धान माथि नै अनुसन्धान गर्नुपर्ने अवस्था आएको जस्तो पनि देखिन्छ, के लाग्छ सर यो अहिलेलाई हेर्ने हो भने?
तत्कालीन अवस्थामा जहाँ प्रहरी त्यो बेलामा ड्युटी कार्यरत कर्मचारीहरू जो प्रहरीहरूले गरेको क्रियाकलाप र उनीहरूले गरेको भूमिकामाथि नै प्रश्न चिन्ह खडा हुने खालको चाहिँ भूमिका अहिले यो बजारमा आइरहेछ, छताछुल्ल भइरहेछ। हिजो जतिखेर 10 वर्षे जनयुद्धपछि प्रहरी र पब्लिकमा प्रहरीप्रति विश्वास गुमेको थियो, त्यो चाहिँ फेरि अहिले यो गणतन्त्रमा चाहिँ प्रहरीमाथिको चाहिँ साख एकपछि अर्को गर्दै गिर्दै गएको र गिराउँदै गएको अवस्था छ। यसरी प्रहरी सङ्गठनलाई नै बदनाम हुने गरी कसैले आफ्नो पदीय दुरुपयोग नगरिदिए हुन्थ्यो, नगरिदिन र नगर्नको लागि चाहिँ अनुरोध गर्छु म।
अब यति बेला माया राईको कुरा गरौँ, जो काङ्ग्रेसको अहिलेको बहालवाला सांसद पनि हुनुहुन्छ।
हजुर
अब एक प्रकारले भन्यो भने स्वर्णलक्ष्मी सहकारीको उप सचिव उहाँ त्यहाँ हुनुहुन्छ, प्रत्यक्ष रूपमा जोडिएको व्यक्ति।
हजुर हजुर हजुर
अब यो काठमाडौँ जिल्ला अदालतले रवि लामिछानेले चाहिँ 65 लाख धरौटीमा छोड्यो, जो सहकारीसँग जोडिएको छैन भनेर यहाँले पनि भनिराख्नुहुन्छ।
हजुर
अब प्रत्यक्ष रूपमा जोडिएको व्यक्तिलाई चाहिँ 10 लाख धरौटीमा छोड्नुभयो। हेर्नुहोस् त, यो कानुन पनि अलिकति रासोपालाई रविलाई बढी, अब माया राईलाई कम्ती, ऐन र चयनको कुरा गरौँ न, होइन फरक देखियो?
सुन्नु, हजुर हजुर हजुर। ओ सबैभन्दा पहिला कानुनी राजको अवमूल्यन गर्दै यहाँ चाहिँ दलवाद राज र चाहिँ जो तेरो र मेरो भन्ने पनपक्ष भावनाले हेरेको प्रश्न कसरी देख्न सकिन्छ भने ऋषिकेश पत्नी 10 लाख ढलौटी, माया राई 10 लाख ढलौटी, जो माया राईसँग जोडिएर ऋण पनि नलिएको सहकारीको सदस्य पनि नभएको पात्र 65 लाख ढलौटी।
हेर्नुहोस् त।
यहीँनिर के हो भने राजनीतिक प्रतिशोध मात्रै नभएर कानुनी दुरुपयोग पनि त भयो नि यहाँ। त्यस कारणले कम्तीमा पनि मेरोलाई काख र अर्कोलाई पाख गर्ने जुन सिस्टम बसाल्यो यो व्यवस्थाले, यसको प्रत्युत्तर भावी सरकार, आउने सरकार, परिवर्तित सरकार र अर्को व्यवस्थाले यिनीहरूलाई छोड्ला? सरकार त परिवर्तन हुन्छ, अर्को सरकार त बन्छ, त्यो सरकारको व्यवस्थाले छोड्ला यिनीहरूलाई? किनकि आज सत्तामा बस्दाखेरि जसरी निषेधको र प्रतिशोधको राजनीति सुरु गरियो, त्यो भोलि नितान्त अर्को सरकारले पनि यिनीहरूलाई छोड्नेवाला छैन र यिनीहरूले मुक्त पाउनेवाला छैन।
अब यो रवि लामिछानेको मुद्दा चाहिँ पटक पटक हेर्न नमिल्ने भनेर टारिँदैछ, यो किन होला सर?
हजुर, त्यो चाहिँ अब यस्तो बुझ्नुपर्छ सब।
जस्तो ऋषि यहाँ मैले अलिकति जोडाउँ, माया राईको केसलाई हेर्ने हो भने पक्राउ परेको एक हप्ताभित्र नै उहाँको चाहिँ धरौटी खुला भयो, धरौटीमा छोडियो 10 लाख धरौटीमा।
हजुर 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 हजुर।
अब रवि लामिछानेलाई चाहिँ हेर्नुहोस् त 84 दिन नराखिकन उहाँलाई छोडेनन्।
अनि यसो नि त, माया राई काङ्ग्रेसको भएर हो नि त, गृह मन्त्रालय काङ्ग्रेसको माताहतमा छ नि त, रवि त काङ्ग्रेसको होइन, काङ्ग्रेसको कार्यकर्ता तान्ने पार्टीको हो। अनि रवि त गृहमन्त्री पनि होइनन्, गृहमन्त्रीका मान्छे पनि होइनन्। भयो भने त गृहमन्त्रीका मान्छेलाई चाहिँ नि जेल हाल्ने पार्टीका मान्छे हो नि। एकदम प्रश्न छ नि, भ्रष्टाचारी फाइल खोलेको विषयमा सरकार ढलेको कुरा कसले बोलेको? अहिलेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले बोलेको। यदि हामीले रातारात सरकार परिवर्तन नगरेको भए त रवि र प्रचण्डले त हामीलाई सिद्ध्याइसकेका रहेछन्।
नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचेन झा पक्राउ परिसके पछाडि सत्ता परिवर्तन भयो, हेर्नुहोस् त।
बास परेकै भोलि बेर यहाँ सङ्कटकाल आयो। सङ्कटकाल आएपछि सरकार परिवर्तन भयो। परिवर्तन पनि यसका लागि भयो, संविधानै संशोधन गर्नको लागि भयो। तर संविधान संशोधनको प्रस्ताव आजका दिनसम्म दर्ता भएको छैन, कार्यान्वयनको त कुरै छोडिदिनुहोस्। के थियो त भन्दा भ्रष्टाचारीहरूलाई जोगाउनको लागि र भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिनका लागि यो रातारात परिवर्तित सरकार थियो र त्यसका लागि चाहिँ नयाँ गठबन्धनमा बनेको सरकार हो। यसले के गर्छ, फेरि रविलाई छोडिदिइसकेपछि त एकचोटि छचल्किन्छ, छचल्किसकेपछि आउने स्थिति त भयावह छ, त्यसलाई तोडमोड गरेर अल्झाइराखियो भने आफ्नो अवधि चाहिँ सत्तामा टिकाउन सकिन्छ भन्ने खेल हो यो।
अब यो यसरी फेक जाहेरकर्ताहरू आउँदै गर्दा, जाहेरवालाहरू आउँदै गर्दा रविको मुद्दा कमजोर बन्ने सम्भावना चाहिँ कतिको छ सर?
रविलाई त फाइदा भयो, के म दुईटा कुरा फाइदा भयो। एउटा अहिले भित्र बसे पनि उनले साङ्गठनिक रूपमा चाहिँ नि सङ्गठन विस्तार गर्नलाई चाहिँ मजबुत बन्दै जानलाई चाहिँ बाटो खुल्यो, पक्षमा बढे।
झन् रविको एउटा
अर्को दोस्रो चाहिँ रवि लामिछानेलाई अहिले जसले चाहिँ उजुर दिएर जसरी चाहिँ नि ठगै हो भनेर चाहिँ नि एक किसिमको चाहिँ नि ब्रान्ड बनाउन खोजिएको थियो, त्यो होइन है भन्ने कुरो चाहिँ नि एकपछि अर्को जनतासँग पुग्यो, पुग्दै गयो, पुष्टि हुँदै गयो।
पुष्टि हुँदै आउँदैछ
किनकि एउटा जो संलग्न भएकालाई चाहिँ 10 लाख ढलौटीमा छोड्नु पर्ने, संलग्न नभएकालाई चाहिँ पूर्वपक्षमा पठाउनु पर्ने आधार र प्रमाण थियो।
सर। यो अब यहाँलाई मैले
अर्को दोस्रो जसले उजुरी दियो भनिएको छ नि, हामीले बचत फिर्ताको निवेदन दिएका छौँ, उसलाई कारवाही गर्ने कसैलाई पनि के उसलाई भनेको छैन नि त्यहाँ, रवि र कविको कुरो छैन त्यहाँ। सहकारीको बचत फिर्ता गर्नलाई चाहिँ यो निवेदन दिएको हो कि बस।
हाम्रो बचत रकम फिर्ता पाऊँ भनेर निवेदन दिएको हो भन्नुहुन्छ।
अब रविलाई थुनेपछि तिनीहरूले बचत फिर्ता पाए त पाउँछन् त? पाउँदैनन्। त्यस कारणले बचतकर्ताहरू के भन्दैछन् त भन्दा हामी अन्यायमा परेका हौँ, हामीले अन्याय गरेका होइनौँ भन्दैछन्। त्यस रविलाई झन् मुद्दा रविको कमजोर बन्दै गएको छ। रवि सर्वोच्चबाट चाहिँ न्याय पाएर छुट्छन्,
किनभने सर्वोच्चमा पुग्दै गर्दा मुद्दा कमजोरी बनिसक्यो।
बनिसक्यो। हजुर
अब सर यो के पनि आरोप छ भने नि, जो अहिले केही समय अगाडि नारायण पहराई आउनुभयो, रवि विरुद्ध मैले मुद्दा हालेको होइन, म जाहेरकर्ता होइन भनेर आउनुभयो।
हजुर हजुर।
त्यस पछाडि
समथिङ एउटा महिला आउनुभएको छ, गीता आचार्य।
आचार्य आउनुभयो, गीता आचार्य, आज पूजा नेउपाने, यसरी तिनजना उहाँहरू प्रत्यक्ष रूपमा आइसक्दाखेरि एउटा के पनि शङ्का गरिरहेको छ भने नि, यो रासोपाभित्रको चाल होला, ती व्यक्तिहरूलाई यसरी सार्वजनिक गर्नु फकायो होला, त्यो कारणले गर्दा पो उहाँहरूले यसरी हामी जाहेरवाला होइनौँ भन्दै आए कि भन्नेहरू पनि छन् के सर?
हजुर सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने, सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने रवि लामिछानेले फकाउँदा त्यो बचतकर्ता फकिन्छ र हिजो प्रहरीमा हालेको उजुरी प्रमाणित हो भने फेक भन्ने कुरो आधार आउँछ।
यसरी पनि आशंका गरिरहेको छ यहाँ।
त्यस्तो तर्क गर्न पाइन्छ? प्रहरीमा दिएको निवेदन बचत फिर्ताको लागि छ कि रविलाई चाहिँ नि कारवाही गरी पाऊँ भन्ने छ भनेर त खोज्न सकिन्छ त, प्रमाण त्यहाँ छ त,
ए त्यो निवेदन प्रष्ट सार्वजनिक गर्नु पर्यो त्यसो भए, होइन?
त्यहाँ छँदैछ नि। बस भोलिको दिनमा त्यो निवेदन पब्लिकलाई सार्वजनिक गर्नुपर्छ कि पर्दैन? सम्बन्धित अदालतले त हेर्छ नि त, सम्बन्धित ठाउँमा त पुग्छ नि त। भोलि तपाईँले हेर्दै गरेको मुद्दाको फाइल मैले पनि त गएर खोज्न पाउँछु नि। त्यो मुद्दाको फाइल हेर्ने अधिकार त अर्को अधिवक्तालाई नै छ, सरकारको अधिवक्तालाई मात्र त छैन, विपक्षको अधिवक्तालाई पनि छ। त्यो फाइल हेर्दै गर्दा त्यो निवेदन सही या गलत भनेर त खोज्न पाइन्छ त। त्यस कारणले हिजो रविलाई फसाउनका लागि नक्कली हस्ताक्षर भएको चेक सार्वजनिक गरिएको थियो नि, याद छ? अहिले निवेदनै बस
होइन, कान्तिपुर जस्ता कर्पोरेट मिडियाहरूले त्यस्तो सार्वजनिक गरे हेर्नुहोस् त।
गरे, हेर्नुहोस् न। अब किनकि ब्युरोक्रेसीलाई परास्त गर्नको लागि, ब्युरोक्रेसीलाई बदनाम गर्नको लागि लाग्दै गर्ने संस्थाहरूले अहिलेका तत्कालीन गृहमन्त्रीको छविमाथि पनि प्रश्न चिन्ह उठाउने अवस्था बनाइदिए।
होइन, अस्ति मात्रै जो जीबी राईको नाम जोडिन्छ होइन सहकारी प्रकरण भन्ने बित्तिकै, केही पत्रकार साथीहरूले ती संसदबाट निस्किँदै गर्दाखेरि गृहमन्त्रीलाई सोध्नुभयो, अब यो जीबी राईलाई चाहिँ कहिले पक्रने गृहमन्त्रीज्यू, जीबी राईलाई कहिले पक्रने भन्दाखेरि उहाँ सुटुक्क भागेर हिँड्नुभयो।
हजुर हजुर हजुर।
हेर्नुहोस् त, त्यहाँ उत्तरदायी हुनु भएन उहाँ, त्यो किन सर?
एउटा कुरो चाहिँ के हो भने गृह मन्त्रालय सम्हाल्नुभएका गृहमन्त्री, आम नागरिकको शान्ति सुरक्षाको जिम्मा लिनुभएका गृहमन्त्री र देश र जनतालाई सुशासन, प्रशासन र न्यायको जिम्मेवारी वहन गर्न जानुभएको गृह मन्त्रीज्यूले के जवाफ दिन पर्थ्यो होला र के गर्नु पर्थ्यो होला भन्ने भन्दा पनि उहाँ गैर जिम्मेवारी भएर पन्सिन मिल्थ्यो कि मिल्दैन भन्ने मात्र प्रश्न हो। मलाई लाग्छ सुशासन सक्नु भएन, उहाँले चाहेर पनि दिन सक्नु भएन, शान्ति सुरक्षा राम्रोसँग कायम गर्न सक्नुभयो सक्नु भएन, त्यो चाहिँ एउटा जिम्मेवार भएर उभिने बाँकी छ, हेर्न बाँकी छ र त्यसलाई मनन गर्न बाँकी छ। अहिले उद्योगपतिहरूले र व्यापारीहरूले के भने भने हाम्रो सामान भारतबाट चाहिँ चोरी निकासी आएका कारणले हाम्रो सामान चाहिँ सही मूल्यमा बेच्न सकेनौँ, यो अहिलेको चाहिँ नि सरकारले किन योपट्टि ध्यान दिएन भनेर चाहिँ बोल्न थालिसके भने सरकार एकपछि अर्को असफल हुँदै गएको कुरा त सबैबाट छर्लङ्ग छ। तैपनि हामीले चाहिँ अझै के भन्छौँ भने यो अवस्थालाई सुधार है सरकार, यो अवस्थालाई सुधार, यो व्यवस्थालाई जोगाऊ, यो अवस्था सुध्रिएन भने व्यवस्था जोगिँदैन। त्यस कारणले कसैलाई मलजल पुर्याउँदैछौ भने भोलिको दिन तिमीहरूको लागि घाटादा हुनेछ भन्ने चाहिँ जानकारी गराउन चाहन्छु।
अब यो यति बेला सर जीबी राईको कुरा गर्दै गर्दाखेरि जो जीबी राई जोडिएको सहकारीबाट रबी लामिछाने विरुद्ध यसरी छानबिन भइरहेको थुनामा रबी लामिछाने हुनुहुन्छ, अब यो जीबी राई कता छन् भनेर रबी लामिछाने सरकारमा हुँदै गर्दा, अब गृहमन्त्री हुँदै गर्दाखेरि चाहिँ सदनमा गगन थापा, विश्वप्रकाश शर्मा महामन्त्रीहरू भनौँ, रामहरि खतिवडा, उहाँहरू एकदम बढी उफ्रिनुभयो, सदन अवरुद्ध गर्नुभयो, जीवी राई खोइ, जीवी राईलाई पकाउनुपर्छ, जीवी राईलाई पकाउनुपर्छ भनिरहनु भयो।
हजुर, हजुर हजुर।
तर अहिले हेर्नुहोस् त उहाँहरूको सरकारमा उहाँहरू आउनुभएको पनि वर्षौँ हुन लागिसक्यो होइन, 10 महिना 11 महिना हुन लागिसक्यो, तर अहिलेसम्म पनि जीवी राईको अत्तो पत्तो छैन।
सबै
यो किन यसरी बढिरहेको छ यो घटना सर अगाडि केस? अब गगन थापा किन बोलिरहेका छन् भन्ने प्रश्न पनि उठ्छ सर यहाँ।
एउटा कुरो के हो भने गगन थापाले त उनले सुरुमा उनको रोल प्ले गर्नु थियो, प्ले गरेर छोडिदिए हो, एकदमै मात्र थिए, उनको रोल प्ले गरे छोडिदिए।
होइन, रवि सघाउने जस्तो मात्रै रवि लामिछानेको विरुद्धमा रासोपा सघाउने अभियानमा रहेछ भन्ने पुष्टि भएन त।
अहिले गृहमन्त्रीलाई जिम्मा दिएका छन्, पछाडिबाट काने खुसी गर्दै होलान्। गगन थापा हामीसँग किन बोल्नु पर्यो? उनले आफ्नो एउटा जिम्मेवार वहन गरे गरेनन्, गैर जिम्मेवारपन चाहिँ देखाए। जसले रबी लामिछाने मात्रै सिद्धिएनन्, भावी दिनमा गगन पनि सिद्धिए।
होइन, गगन थापाले त के भन्नुभएको छ भने रवि लामिछानेलाई सहकारी ठग भनेर पुष्टि गर्न सकिन भने म राजनीति छोडिदिन्छु भन्नुभएको छ।
त्यो होइन, पुष्टि गर्नकै लागि गरिएको हो, पुष्टि गर्न सक्ने आधार सिद्धियो। यसरी पटक पटक सुन, पटक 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 एकपछि अर्को चाहिँ निस्तेज बन्ने खालको प्रमाण आइरहेछ भने कसरी रवि ठग भनेर प्रमाणित गर्छन्, कसरी रविलाई ठग बनाउँछन्?
ती छानबिन समितिको अध्यक्षसम्म बोल्न छोडिसक्यो होइन, अब डराए कि के हो?
एउटा त्यो। अर्को दोस्रो कुरो चाहिँ के भने रविलाई हामीले जोगाइदिनुपर्छ, रविलाई चाहिँ बचाइदिनुपर्छ, रविलाई चाहिँ नजोगाएको कारणले काङ्ग्रेसलाई गाली गरे होइन। कसैमाथि प्रतिशोध साध्दै गर्दा रवि जतिको पात्र त प्रतिशोधको भागीदार हुन्छ भने अरू हुँदैनन्। अन्यायमा परेकालाई साथ दिएर खबरदार भनेको हो।
होइन, हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले त फेरि के पनि भन्नुभयो भने नि सर, एक प्रकारले भन्ने हो भने ती एउटा ठाउँमा बेरोजगार व्यक्तिलाई मैले रोजगार पनि लगाइदिएँ भन्नुभयो।
हजुर हजुर।
ती अब जो व्यक्ति चाहिँ अहिले प्रधान, उहाँलाई गृहमन्त्री पनि मैले बनाएकोसम्म पनि भन्नुभयो, उहाँको कहिलेकाहीँ पक्ष लिनुभयो, कहिले अहिले विपक्ष लिएर बोलिरहनु भएको छ, के हो यो सर यस्तो?
यति कुरो हो। के हो भने रबी लामिछाने बेरोजगार थिए, रबी लामिछाने खान पाउँदैन थिए, मैले दाल भात खुवाएँ भनेर कसैले तर्क गर्दै गर्दाखेरि हामीले हो कि क्या हो भनेर थाहा नै नपाउनेले त बुझ्ला। रवि लामिछानेको पुस्त्याउने हेर्नुभयो भने हिजो पञ्चायतकालदेखि राजनीतिक जीवनमा प्रवेश गरेका चाहिँ बाउबाजे उनका सन्तान छन्, आधिकारिक खोज्ने त त्यहाँ हो नि त। अनि अर्को काठमाडौँ महानगरपालिकाभित्र बसोबास गरेका, स्थायी बसोबास भएका नागरिक हुन्। उनी खान नपाएर
होइन, ठिक छ, उहाँ सम्पत्तिमा त्यो सम्पत्तिवाला मान्छे नै हो भन्नु खोज्नुभयो तपाईँले, तर उहाँको यो सम्पत्ति छानबिन तर तर
होइन होइन, त्यो त्यसरी रुँदै हिँड्नुपर्ने मान्छे होइन। पढ्दाखेरि रबी लामिछाने आफै एउटा टेलिभिजन खडा गरेर रवैयाका साथ चलाउन सक्ने हैसियतका मान्छे हुन्, जो कि म बेरोजगारी भएँ मलाई रोजगारी देऊ भनेर भन्दै हिँड्नुपर्ने अवस्थाका होइनन्। त्यो कसैलाई क्रिटिसाइज गरेर बोलिएको शब्द हो त्यो।
अब यो उहाँ विरुद्धको जुन सङ्गठनिक अपराध र यो सम्पत्ति शुद्धिकरणको कुराहरू आउँदै गर्दाखेरि चाहिँ त्यो मुद्दाबाट चाहिँ रवि लामिछानेलाई गाह्रो पर्न सक्छ भनेर अगाडि यो केस बढिरहेको जस्तो पनि देखिन्छ हो।
एउटा कुरो के हो भने साङ्गठनिक मुद्दा भन्ने सवाल छ नि, कुन हदसम्म साङ्गठनिक रूप लाउने, कुन हदसम्म साङ्गठनिक मुद्दा गर्ने नगर्ने, त्यो एउटा पाठ रह्यो। त्योभन्दा पनि तत्कालीन अवस्थाको पाठ भनेको चाहिँ के हो भने रबी लामिछाने सहकारीको विषयमा अन्यायमा परेका छन्, रवि लामिछानेमाथि प्रतिशोध भएको छ। प्रतिशोधको राजनीतिले देश अगाडि बढ्दैन। भोलि दुर्घटना हुँदाखेरि यही कारणले ठुलो दुर्घटना घट्न सक्छ। राजनीतिक निषेध होइन, राजनीतिक प्रोत्साहनका साथ सक्रिय रूपमा चाहिँ राजनीति गर्ने वातावरण क्रिएट गर्नुपर्छ, निषेध गरेर छेक्ने वातावरण क्रिएट गर्नु हुँदैन।
अस्ति भर्खरै मात्रै यो मिटर ब्याजीहरू पनि रवि लामिछानेलाई भेट्नका लागि जानुभयो, त्यस पछाडि के भयो?
हजुर हजुर।
त्यस पछाडि घटनाक्रम भन्ने चाहिँ सार्वजनिक भएन, भेट्न चाहिँ जानुभयो भन्ने भयो, के कुरा भयो सर त्यहाँ? के हुन सक्यो, के हुन सक्ला?
सबैभन्दा पहिला चाहिँ मैले नजिकबाट निहाल्दा रवि लामिछानेलाई धेरै भेट्न जाने भएका कारणले धेरै मान्छेलाई भेटघाट गर्न दिइएको छैन र निश्चित मान्छेले मात्रै भेटघाट गर्ने गरेको छ भन्ने कुरो त्यहाँका जो प्रत्यक्ष उहाँ निश्चित निश्चित, किनकि सबैजना
विशेष गरी भेट्न जानेको उद्देश्य के होला? होइन, पार्टीका सांसदहरू त गइरहनु भएको छ, भेट्नलाई गइरहनु भएको छ। अनि उहाँहरूले हिजो पनि के भन्नुभयो भने जो माननीय सांसदहरू हुनुहुन्छ राजसभाको,
हजुर होइन, म यसलाई नै क्लियर गर्छु पहिला। जो मान्छेहरू भेट्न गइरहनु भएको छ, हामी दसौँजना गयौँ भने पनि दुईजना प्रतिनिधि गएर भेटेर सामान्य कुरा पछि निक्लिने यस्तो खालको चाहिँ अवस्था छ एउटा। भने अर्को के छ भने रबी लामिछानेलाई भेट्न गएका मिटर ब्याज पीडित र जो लघुवित्त पीडितलेहरूले चाहिँ आश्वासन यो पाउनुभयो, तपाईँहरूको न्यायको लागि हरदम हामी तयार छौँ र म पनि त अन्याय सहेर न्यायको पक्षमा बसिरहेको छु नि, त्यस कारणले ढिलै भए पनि तपाईँहरूले न्याय पाउनुहुन्छ, न्याय मिल्छ भनेर चाहिँ पठाउनु भयो।
अनि यो रबी लामिछानेलाई थुन्ने बित्तिकै ती 40वटा मात्रै सहकारीको कुरा गरौँ, 40वटा सहकारीबाट 87 अर्बभन्दा बढी अपचलन भएको रकम के पीडितहरूले फिर्ता पाउँछ त सर?
हजुर,
के लाग्छ यहाँलाई? रबी लामिछानेलाई जेल हाल्ने बित्तिकै फिर्ता पाउँछन्?
त्यो त यस्तो होइन, त्यो 40वटा सहकारीका सञ्चालक लए पनि पीडितले फिर्ता पाउँदैन। 40वटा सहकारीका 87 अर्बवालालाई नै लगेर थुने पनि पैसा फिर्ता पाउँदैनन्। के छ भने हिजोको नजिर हेर्ने हो नि त हामीले त, हिजोको नजिरमा अर्बौँ डुबाउने पनि जेल गएर बसेर निक्लेका छन्, करोडौँ डुबाउने पनि जेल गएर बसेर निक्लेका छन्, तर बचतकर्ताले फिर्ता पाएका छैनन्, बचत फिर्ता पाउँदैन। रह्यो सम्पत्ति, अहिले सर्वोच्चले हिजो अस्ति मात्रै एउटा आदेश गरेको छ, सहकारी पीडितको पैसा उनीहरूको सम्पत्ति बेचेर भए पनि जनतालाई फिर्ता गर्नु पर्यो भनेर जुन खालको छ नि एउटा निर्देश जारी गरिएको छ, त्यसबाट चाहिँ बरु अब सहकारी पीडितले न्याय पाउन सक्छन्।
सर अब हामी अलिकति विषयान्तर गरौँ।
हजुर
जस्तो केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले चाहिँ हिजो मात्रै केही समय अगाडि मात्रै एउटा अभिव्यक्ति दिनुभयो।
हजुर
उहाँको अभिव्यक्तिका आशय चाहिँ विशेष गरी भारत र पाकिस्तान बिचको जुन युद्धलाई रोक्ने काम चाहिँ मेरो कारणले भयो भन्ने प्रकारको त्यहाँ अभिव्यक्ति दिनुभयो।
हजुर।
के लाग्छ सर यो यसमा यहाँको भनाइ के छ?
एउटा कुरो चाहिँ के हो भने हरेक कुराको तर्क गर्दाखेरि पनि दम चाहिन्छ। जो मान्छेलाई भारतमा पटक पटक
त्यसमा दम देख्नुहुन्छ तपाईँले? निषेध गरियो भनौँ,
परराष्ट्र मन्त्री गएर आउनको लागि समय माग्दाखेरि सुद्धा नपाएको पात्रले त्यहाँको युद्ध रोक्नको लागि चाहिँ यत्रो भूमिका निर्वाह गर्नुभयो भनेर विश्वास गर्ने ठाउँ कति छ?
त्यो कुइनाले ठेलेर पहाडलाई मैले ढलाएँ भने जस्तो देखिन्छ होइन कता कता।
बस होइन, कुइनासँग म पाखुरा बटारेर गएर पहाडै भत्काइदिएँ भनेर भन्दाखेरि कुइनो भत्किन्छ कि पहाड भत्किन्छ भन्ने कुरो भयो कि
भनेपछि यो विश्वास लाग्ने पत्याउने कुरा भएन।
छैन।
अब आज मात्रै नि यो नेपाल दूरसञ्चार प्राधिकरणका लागि टेरामक्स प्रविधिका कारण उपकरण खरिद घोटालामा काङ्ग्रेस सांसद मोहन बहादुर बस्नेत र पूर्व कानुन सचिव धनराज गेवालीसहित 16 जना व्यक्ति र 2 कम्पनी विरुद्ध चाहिँ भ्रष्टाचार मुद्दा दायर भयो।
हजुर हजुर।
के हो सर यो, कसरी हेर्नुहुन्छ यहाँले?
सबैभन्दा पहिला जुन अहिले तपाईँले भन्दै गर्नुभएका कुरालाई नितान्त निहालेर हेर्दा र जुन वस्तुस्थितिलाई हेर्दाखेरि टेरामक्स टेरामक्स भनेर चाहिँ नि धेरै ठुलो ठुलो आवाजमा कराउँदै गर्ने गगन थापा उहाँकै पार्टीका जिम्मेवार
मोहनबहादुर बस्नेत।
नेता मोहन बस्नेत र बस्नेत जो भ्रष्टाचार अभियोगमा मुछिएका सबै पात्रहरू उनका दलका भएर चोख्याउनको लागि हो या त यो कानुनी कारवाही गर्नको लागि हो, त्यो चाहिँ विचाराधीन छ।
मोहनबहादुर बस्नेत यति बेला यो पार्टीबाट पनि निलम्बित भइसकेको अवस्था छ उहाँ,
यस्तो हो, तत्कालीन हरेक कुरा गर्नुपर्छ नि त।
होइन? आफ्नो पार्टीभित्र भएका घोटालाको कुरा
अरूलाई होइन, अरूलाई फसाउनको लागि, ढाकछोप गर्नको लागि चाहिँ नि एउटा नयाँ फन्डा तयार गरे नै हुनसक्छ। हामीले हाम्रैलाई त छोडेनौँ, तिमीहरूलाई छोड्छौँ र भनेर देखाए जस्तो गरे।
होइन, मुद्दा दायर भइसके पछाडि चाहिँ छानबिनको प्रक्रियामा अगाडि बढिहाल्ला, फेरि त्यस्तो ठुलो रिस्क त किन लिएर र
अब आफ्नै पार्टी, आफ्नै गृहमन्त्री, आफ्नै सरकार, त्यहाँमाथि दुई तिहाईको
पार्टीबाट पनि अलिकति ओझेलमा पर्दै गएका नेताहरूको विरुद्धमा चाहिँ पार्टीले त्यति ध्यान नदिने भन्नु खोज्नुभयो कि के हो यो?
होइन, कहाँ हुन्छ, बचाउँछन् नि।
बचाउनु पनि कमजोरी।
अहिले गगन थापाले जे जे बोल्नुभएको थियो, जसलाई कारवाही गर्नुपर्छ भनेर भन्नुभएको थियो र जसले अहिले तपाईँले मोहनबहादुर बस्नेतको कुरा गर्नुभएको छ नि, पार्टीका सभापति शेरबहादुर देउपाका निकट व्यक्ति हुन् मोहनबहादुर बस्नेत। त्यस कारणले त्यति सजिलो गगनले भनेर सिद्धिँदैनन् एउटा। र अर्को चाहिँ के हो भने काङ्ग्रेसले मोहनबहादुर बस्नेतलाई सिद्ध्याउँछ भनेर तपाईँले तर्क गर्नुभयो नि र प्रश्न उठाउनुभयो नि, त्यो त्यति सजिलो छैन र सिद्ध्याउँदैन।
भनेपछि यो मुद्दा अब दायर भयो, के बचाउँछन्?
किनकि बचाउनको लागि यहीँ देखिँदैन, बाल मन्दिरको जग्गाको मुद्दै नचलाउने निर्णय भयो, किनकि त्यहाँ अहिलेका वर्तमान उपप्रधानमन्त्री प्रकाशमान सिंहको दिदी छन्, दिदी।
उपप्रधान सन्तान भनौँ होइन,
अर्को मुद्दै नचलाउने कुरो भयो कहाँको? बाँसबारीको, किनकि त्यहाँ अरुण चौधरी काङ्ग्रेसको निकटतम उद्योगपतिहरूका चाहिँ नि ग्रुपका भाइ, उनीहरूको नातावाद कृपावादभित्र यो अहिले हाम्रै पालामा चाहिँ सिद्ध्यायो भने भोलि अहिले रविलाई जस्तो हामीलाई थुन्दैन भनेर बचाउनुको लागि अहिले प्रक्रिया सुरु गरेको हो र यसलाई झिसमिस पार्न खोजिएको हो।
सांसद।